कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलालाई जोड्न महाकाली करिडोरको निर्माण सुरु गरिएको हो। तर करिडोरको वातावरणीय प्रभाव मूल्याङ्कन नहुँदा निर्माण कार्य प्रभावित भएको हो। कञ्चनपुरको ब्रह्मादेवदेखि डडेलधुरा, बैतडी हुँदै दार्चुला टिङ्करसम्मको 426 किलोमिटर सडक खण्डको निर्माण कार्य रोकिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन पछि मात्रै काम गर्न दिने वन कार्यालय बैतडीले जनाएको छ।
सामुदायिक वनको उपभोक्ताहरूले त्यो सडक चाहिँ मतलब के अरे रोक्नुपर्छ, हाम्रो लाखौँको चाहिँ मतलब के अरे रुखहरू काटिन गएको हो, काट्दैछ भन्ने किसिमको कुरा आइसकेपछि हामीले त्यस सम्बन्धी चाहिँ मतलब के अरे त्यो बारेमा खोजीनीति गर्यौँ। खोजीनीति गर्दाखेरि हामीलाई वास्तवमा विस्तृत वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्ने त्यो चाहिँ मतलब के अरे हामीलाई कुनै जानकारी नभएकोले हामीले त्यसलाई रोक्नुपर्छ भन्ने र भनेको हो।
महाकाली करिडोर अन्तर्गत हालसम्म बैतडीको त्रिपुरा सुन्दरीबाट 10 किलोमिटर ट्र्याक खोलिएको छ। दार्चुला टिङ्कर सडकको निर्माणको लागि विस्फोटक पदार्थ अभावमा 8 वर्षमा 18 किलोमिटर मात्रै ट्र्याक खोलिएको छ। ठूला आयोजना निर्माण सुरु गर्नुभन्दा पहिले वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ। वातावरणीय प्रभाव मूल्याङ्कन गरी कामलाई अगाडि बढाउन स्थानीयले माग गरेका छन्।
गन्तव्य स्थानतर्फ यो पुगिदिएपछि राम्रो छ यातायातको हिसाबले पनि। जस्तो अब डडेलधुरा आदि इत्यादि भएर जाने उसमा यसको दूरी पनि कम छ भन्छन्। अब
बैतडी, दार्चुला, डडेलधुरा जस्ता मध्य पहाडी र हिमाली जिल्लाहरूलाई महाकाली करिडोर द्रुत मार्ग बनेपछि निकै सहज हुनेछ। त्यसैले वातावरणीय प्रभाव मूल्याङ्कन छिटो तयार पारेर कामलाई अगाडि बढाउन ढिलाइ गरिनुहुन्न। नरिबडु, बैतडी।